यो संविधान सभामा यो हिउँदे अधिवेशन बोलाउने एउटा त्यो परम्परा छ। त्यो दिन चाहिँ मलाई मिति त ठ्याक्क थाहा छैन मलाई, तर म ड्युटीमा एडिसीको त्यो दिनको सवारी चलाउने ड्युटी मेरो थियो। उहाँले मलाई त्यति बेला चाहिँ कस्तो भइसकेको थियो भने देशमा यो राष्ट्रपति प्रधानमन्त्रीको सवारीले जनताहरूमा चाहिँ एकदम इरिटेसन पैदा भइसकेको थियो। अनि सवारीले गर्दा चाहिँ घन्टौँ जाम हुने, जो अब जनताहरू एकदम चिडेको अवस्थामा पुगिसकेको थियो। उहाँले मलाई उहाँको दिमागमा के चल्यो थाहा छैन। त्यो दिन बिहान म ड्युटीमा थिएँ, 10:30 बजे भेटघाट सकेर माथि लिफ्टमा गइबक्स्यो, म लिफ्टमा छोडेँ। फेरि मलाई पछि फोन आयो, सरोजजी माथि आउनुहोस् भन्ने फोन आयो। अनि मैले हस् हजुर म आएँ भने गएँ। अनि यो रिसल्ला हटाउन मिल्दैन, यसले सवारी चाहिँ धेरै जाम गर्यो, मान्छेले जनताले दुःख पायो भनेर भनेपछि उहाँले मलाई।
त्यो भनेको बग्गी।
बग्गी जुन चाहिँ त्यो चाहिँ अब यहाँबाट जाँदा त ठुलो जाम हुने भएर चाहिँ एभरेस्ट होटलबाट बिआइसिसीको गेटसम्म चाहिँ त्यो बग्गी चाहिँ त्यो जुन त्यो कारगेट प्रणालीमा भएका चिजहरू जुन त्यो कार्यविधि 2077मा उल्लेख भएका सुरक्षा अति विशिष्ट व्यक्ति सुरक्षा कार्यविधिमा उल्लेख भएका चिजहरू चाहिँ त्यो चिज कन्टिन्यू थियो। त्यसमा चाहिँ अब सरकारले दिएको सुविधाहरू हो, सरकारले दिएको परम्पराहरू, प्रोटोकलहरू सबै मेन्टेन गर्नुपर्ने हुन्छ होइन, त्यो शिष्टाचारहरूलाई चाहिँ मेन्टेन गर्नुपर्ने, त्यो सम्पूर्ण त्यो ब्ल्याक एन्ड व्हाइट पेपरमा भएका चिजहरू उहाँले चाहिँ यसलाई हटाउन मिल्दैन भनिबक्स्यो। मैले भने यो त सबै ब्ल्याक एन्ड व्हाइटमा लिखित भएर आएका चिजहरू छन् हजुर, यो चाहिँ आजको आज हजुरले हटा भन्दैमा त मिल्दैन, यसका पनि चाहिँ विधिवत रूपहरूमा छन्, यसलाई कसरी चेन्जेस गर्ने भन्ने छन्, बरु हजुरले सम्बन्धित निकायमा चाहिँ यो कुरा राख्न सकिन्छ, तर यसलाई आजको आज हटाउन मिल्दैन भन्ने। अब थाहा छैन उहाँको मनमा त्यो दिन किन त्यो कुराहरू आयो थाहा छैन मलाई होइन। तर सवारी सकेर आयो, फर्केर आउँदा त्यो वीर हस्पिटल अगाडि चाहिँ अब त्यस्तो त्यो इन्सिडेन्स भयो। त्यसपछि उहाँलाई एकदम नरमाइलो फिल भयो। त्यसपछि उहाँले तुरुन्तै उहाँका सल्लाहकारहरू जति पनि राजनीतिक सल्लाहकार, प्रेस सल्लाहकार, निजी सल्लाहकार जति पनि छन्, तुरुन्त उहाँले चाहिँ मिटिङमा बोलाएर के के भन्नुपर्ने थियो उहाँले भनिबक्स्यो।